क्रम राख्न चाहन्छु। हामी रमाइलो गर्दैछौँ, म धेरै बोल्न चाहदिनँ, राख्न चाहन्छु। मैले सानो हुँदाखेरि नै देखेको दाइलाई दोहोरी गाउँदै हिँड्दाखेरि पनि यो क्षेत्रमा पहिला दोहोरीको कम्पिटिसन हुन्थ्यो, प्रतियोगिता हुन्थ्यो, दोहोरी प्रतियोगिता। त्यो क्षेत्रबाट सङ्घर्ष गर्दै विदेशको यात्रा पनि लगभग कति वर्ष भोग्नुभयो दाइ आफैले। तर अहिलेको क्रममा साइली गीतबाट अगाडि बढ्दै बढ्दै आउँदाखेरि राम्रो स्थान हासिल गर्दै हुनुहुन्छ उहाँ। आदरणीय दाई नेत्र गुरुङ, कृपया मैले धेरै ताली आफै बज्छ होला सायद है, मैले भन्दिनँ, ताली बज्छ होला। जोरदार तालीको साथ हार्दिक स्वागत गरौँ नेत्र गुरुङलाई।
धेरै धेरै धन्यवाद छ अत्यन्तै कुशल कार्यक्रम सञ्चालक भाइ धनु गुरुङ। विशेष गरी 21औं चौतारी युथ क्लबको वार्षिक उत्सवको अवसरमा आउनुहुने सम्पूर्ण रायलेवासी, यसै गरी अन्यत्रबाट पाल्नुहुने हाम्रो अतिथि पाहुनाहरू सबैलाई म तपाईँहरूकै भाइ, छोरा, नाति, सोल्टी जे भने पनि नेत्र गुरुङ तर्फबाट हार्दिक साङ्गीतिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेष गरी यो कार्यक्रम आयोजना गर्नुहुने हाम्रो चौतारी युथ क्लब सम्पूर्ण टिमलाई, विशेष गरी हाम्रो युवा जुझारु भाइ हुनुहुन्छ विष्णु गुरुङ भाइ, क्लबको अध्यक्ष हुनुहुन्छ, लगायत दिल भाइ हुनुहुन्छ, सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु यो कार्यक्रममा सम्झिनु भएकोमा। अनि स्टेजमा रहनुहुने विशेष अतिथिहरू, यसै गरी मसँगै आउनुहुने मेरो आदरणीय दिदी हुनुहुन्छ दुर्गा गुरुङ दिदी, यसै गरी प्यारो भाइ गण्डकी आइडल गण्ड सफल ओम गुरुङ भाइ, यसै गरी हुनुहुन्छ डान्स कोरियोग्राफर, आफैमा डान्सर पनि हुनुहुन्छ मेरो सोल्टी राजा युवराज गुरुङ, यसै गरी उहाँसँगै आउनुहुने सम्पूर्ण कलाकार बहिनीहरू सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छौँ। यसै गरी हाम्रो साउन्ड सिस्टममा आउनुहुने साथीहरू, यहाँलाई पनि हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र विभिन्न मिडियाबाट नै हुनुहुन्छ होला, हाम्रो लाइभ मार्फत पनि हेरिरहनु भएको छ। देश तथा विदेशबाट हाम्रो यो चौतारी युथ क्लबको कार्यक्रमलाई हेरिरहनुहुने तमाम दर्शकहरूलाई पनि म शिर नुगाएर सम्मान व्यक्त गर्न चाहन्छु। अत्यन्तै रमाइलो माहौल छ यो। हामी जति छौँ त्यसैमै चित्त बुझाउँछौँ। हामीलाई धेरै पनि चाहिँदैन, थोरै भए पनि भरपुर आनन्द आउँछ। तपाईँहरूले चाह्यो भने यहीँ पनि यस्तो चिसो अवस्थामा हिलो मैलो भइरहेको छ, यसलाई पनि धुलो उडाउन सक्नुहुन्छ यहाँहरूले, र हामीले मात्रै सम्भव हुँदैन, सबैले साथ दिनुपर्छ। मलाई आशा छ यहाँहरू सबैले मलाई साथ दिनुहुनेछ भनेर म विश्वास गर्दछु। र सबैले प्रस्तुत भइरहँदाखेरि आफ्नो तर्फबाट ताली बजाइरहन्छ कि, ओठ चलाएर हुन्छ कि, या नाचेर हुन्छ, मलाई मेरो कार्यक्रमलाई सम्पूर्ण होल टिमलाई सहयोग गर्नुहुनेछ भन्दै यो कार्यक्रममा आयोजनाको लागि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई आयोजकको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। किनभने कार्यक्रम गर्नको लागि त्यति सजिलो छैन। म एकदमै शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु आयोजकप्रति। उहाँहरू कति दिनदेखि कसैको ढोकामा धाएर, कसैको फोन कलमा धाएर अनेक गरेर यो कार्यक्रम सफल पार्नको लागि जुटिरहनु भएको छ। यहाँहरू सबैको लागि एकचोटि प्लिज ताली बजाइदिनु होला। हामी आफ्नै लागि ताली माग्दैछौँ। हामी यो सम्मान गर्नै पर्छ। 21औं वार्षिक उत्सव भनेको सानो होइन, एउटा सानो बालक जन्मेर एउटा यौवन अवस्थामा पुगेको यो युथ क्लब भोलिको दिनमा यसले अझै पनि यस्तै कार्यक्रमहरू गर्दै जानेछ। हाम्रो धनुभाइले भन्नुभयो, हो साँच्चीकै म विगत लामो समयदेखि त्यसो भन्दै गर्दाखेरि हाम्रो दिदी हुनुहुन्छ, उहाँले त आफ्नो जुगै बिताइसक्नुभयो, र पनि हामी उहाँहरूले कोरेको एउटा गोरेटोमा पछ्याउँदै पछ्याउँदै गइरहेको छौँ। कहाँसम्म यात्रा पुग्ने हो, सफल हुने हो या होइन, अझै पनि टुङ्गो छैन। तैपनि हामी यहाँहरूको मायाले, यहाँहरूको आशीर्वादले अगाडि बढ्ने चेष्टा गरिरहेको छौँ, प्रयास गरिरहेको छौँ भन्दै धेरै कुरा नगरौँ।
कुरा गर्दै गयो भने रातै पनि जान सक्छ। ओम भाइ अलि गफ पनि बढी लाउँछु म है, बानी नै यहाँ आफ्नो हुन्छ। अब भने रमाइलोतर्फ जोड्छौँ। अत्यन्तै मन पराउनु भएको मैले हाम्रै राम्चे गाउँमा सुटिङ गरेको जुन साइली गीत धेरैले मन पराउनु भएको छ, जसले गर्दा यहाँ सामु यसरी एउटा कलाकारको रूपमा उभिने एउटा श्रेय पाएको छु। म सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। यदि यहाँहरूले मन पराउनु भएको थिएन भने सायद मलाई गाह्रै हुन्थ्यो होला। यहाँले मन पराइदिनु भयो, हौसला दिनुभयो, जसको फलस्वरूप आज यसरी उभिएर एउटा कलाकारको नाममा यहाँ सामु उभिनु हुने मौका मिलेको छ। सोही गीत प्रस्तुत गर्न चाहन्छु। अन्य गीतहरू पनि प्रस्तुत गर्छौँ। धेरै प्रोग्रामहरू हामीसँग रहेको छ। कार्यक्रम आउँदाखेरि सबैले साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दै प्रस्तुत गर्छौँ। सबैले नाच्नुहुनेछ, सबै ताली बजाउने नानीहरू हुनुहुन्छ, प्लिज मसँगै आउनुहोला, नजिकै आउनुहोला। हाम्रो भाइहरू, सोल्टीहरू मेरो नजिकै आउनुहोला। सेवा ल आउनु आउनु सबैजना है, ल आउनु, सबैजना मिलेर रमाइलो गर्ने आउनु। ल है, ताली बजाउने हाम्रो आमाहरूले भाउजूहरूले। जाने हो हेर्न हेर रुधी घरको सम्झना बोकेर, साइले रुधी घरको सम्झना बोकेर, साइले रुधी घरको सम्झना बोकेर। मनमा फुल छ थरी थरीको तिम्रै माया जिन्दगी भरिको, मनमा फुल छ थरी थरीको तिम्रै माया जिन्दगी भरिको, मनमा फुल छ थरी थरीको तिम्रै माया जिन्दगी भरिको, तिम्रै माया जिन्दगी भरिको। र सोल्टीहरू जोस जागर निकाल्नु पर्यो है, तताउनु पर्छ ज्यानलाई। हाम्रो भलिबल खेलाडी साथीहरू हुनुहुन्छ, यहाँहरूले दिनभर आफ्नो खेल प्रस्तुति दिनुभयो, जो चाहिँ हामीले रोचकतापूर्वक हेऱ्यौँ। सबैले विजय हासिल गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दछु। ताली ताली आमाहरू है, भाउजूहरू। घाम लगे नि अँध्यारो दिन्छ दिन्छ भन्ज्याङ काट्यो कलेजी चर्किन्छ, साइले भन्ज्याङ काट्यो कलेजी चर्किन्छ, साइले भन्ज्याङ काट्यो कलेजी चर्किन्छ। एक्लै मर्ने फेदीको टोली बित्यो छुटे एक वर्ष नभुली, एक्लै मर्ने फेदीको टोली बित्यो छुटे एक वर्ष नभुली, एक्लै मर्ने फेदीको टोली बित्यो छुटे एक वर्ष नभुली, बित्यो छुटे एक वर्ष नभुली। विशेष गरी यो लाउरेहरूको कहानी है, लाउरे र लाउरिनीको एउटा माया जुन पिरती हुन्छ, छुट्टिसकेपछि छोडेर जानुपर्छ एउटा पीडा, एक्लै साइली घरमा रहँदाको अवस्थालाई पुरै यहाँहरू समक्ष दर्शाउन खोजेको छ। सोल्टीहरू सेलाउन लाग्यो है, उफ्रिनु होला है जोस जागर। नहेरौ बरु मन रुन रुन साँच्चीकै आज हामी यहाँ छौँ, भोलि कहाँ हुने हो केही थाहा छैन। जिन्दगीको बारेमा केही भन्न सकिँदैन, जतिखेर पनि जे पनि हुन सक्छ। यस्तै यस्तै कथाहरू यसमा समेटिएको छ। यदि हेर्नुभएको छ भने ठिकै छ, हेर्नुभएको छैन भने एकचोटि हेर्नुहोला, माया गरिदिनु होला भन्दै अब हामी अर्को गीत प्रस्तुत गर्न चाहन्छौँ। छिटै बजारमा आउन लागिरहेको विशेष गरी मेरो लागि शब्द सृजनामा रोशन गुरुङ भाइ, यसै गरी चिना थापा मगर बहिनीको आवाजसँगै सचेको गीत छिटै बजारमा आउँदैछ। यहाँहरूको लागि एडभान्समा सुनाउन चाहन्छु, कृपया रोशन भाइ सबैले अघि जस्तै मलाई साथ दिनुहोला। हाम्रो स्टेजमा रहनुहुने अतिथि महानुभावहरू यसो ज्यानलाई तताउनु पर्छ कि सबैजना आइदिनु होला प्लिज। अलिकति चिसो लागिरहेछ, चिसोलाई अलिकति एक्सर्साइजले चाहिँ तताउँछ होइन, कृपया आइदिनु होला। सानो नानीहरू आउनुहोस् फेरि, रमाइलो गर्ने हामी है। शोभा खै त आमाहरू ताली, ल सानो बाबु ताली बजाउने कि है, ताली बजाउने स्याबास है शोभा। सबैले नाचेर साथ होला। हाम्रो अतिथिहरू हुनुहुन्छ, प्लिज आउनु होला, हाम्रै कार्यक्रम हो, आफ्नै लागि। ल है। कालो टोपी सुहाएछ मलाई, कालो टोपी सुहाएछ मलाई, सोल्टिनीले भन्यो म त भए भोतोकै, सोल्टिनीले भन्यो म त भए भोतोकै। उनले हेरिन् मैले पनि हेरेँ, उनले हेरिन् मैले पनि हेरेँ, भित्र भित्रै मन पराउन थाले सुटुकै, भित्र भित्रै मन पराउन थाले सुटुकै। खोइ त ताली अन्य बेला मात्रै होइन कि बजाउने, अरू बेला नै बजाउनु न। साह्रै कर लाउनु पर्ने है। नानुहरू के भयो, थाक्यो? आउला आऊ त, हामी रातैभरि रमाइलो गर्ने मान्छे नि, आउला आऊ आऊ, लाज मान्नु हुँदैन के। खिन्ताङ खिन्ताङ मादलको थानी, खिन्ताङ खिन्ताङ मादलको थानी, तिरिरिरी बाँसुरीको धुन बरिलै, तिरिरिरी बाँसुरीको धुन बरिलै। सुरिलो भाकैमा नाच्दै गाउँदै, सुरिलो भाकैमा जुगे जाने चोखो माया बुन बरिलै, जुगे जाने चोखो माया बुन विशेष गरी यो रोदीको बारेमा गीत मैले थोरै सृजना गरेको छु। हामीले नयाँ भाइ बहिनीलाई पनि अलिक चान्स दिनुपर्छ, उहाँको प्रतिभालाई पनि कदर गर्नुपर्छ भनेर मैले उहाँलाई यो गीत बनाइदिएको छु। केही समयपछि आउँदैछ। नेत्र गुरुङ युट्युब च्यानलमा गएर तपाईँहरूले सर्च गरेर यो गीतको प्रतीक्षा गर्न सक्नुहुनेछ। गीत बजारमा आउने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन मिल्नेछ भन्दै अब भने गुरुङ फिल्मको गीत एउटा बर्पाकी माया प्रस्तुत गर्न चाहन्छु यहाँहरूको लागि। यो चाहिँ सालै जवाका प्रस्तुत गर्छौँ। सम्झिन चाहन्छु अग्रज कलाकार शर्मिला दिदी मेरो सोल्टिनी हुनुहुन्छ। यसै गरी सोल्टी राजा तिलक गुरुङ सम्मान व्यक्त गर्दै यो साले भाका प्रस्तुत गर्न चाहन्छु। सबैले नाचेर साथ दिनुहोला। रमाइलो गरिरहनु भएको छ, अझै रमाइलो गर्नुहोला। भोलिको दिनमा सम्झना होस् कि रैले गाउँमा यसरी रमाइलो गरेको थियौँ हामीले भन्ने एउटा याद आओस्। म त्यही भन्न चाहन्छु, सबैले मिलेर यो कार्यक्रमलाई सफल पारौँ। ल है, यहाँहरू पनि आउनु होला, अल्छी नगर्नुहोस् है। झन् अल्छी गऱ्यो भने निद्रा लाग्छ, भरे त्यहाँ निदाउनु भयो भने अरूलाई देख्न पनि अलिकति नरमाइलो हुन्छ। आउनुहोस्, बडो रमाइलो गरौँ, सबैजना आउनुहोस्। खै नानुहरू के भयो, थाक्यो? थाक्नु भएन है।
छाया र माया सालै जो जुगै जाने घरबाट। कति राम्रो फुलैको थुङ्गा चौपाटी लैजाऊ कि लमजुङा। कति राम्रो फुलैको थुङ्गा चौपाटी लैजाऊ कि लमजुङा। कति राम्रो फुलैको थुङ्गा चौपाटी लैजाऊ कि लमजुङा। चौपाटी लैजाऊ कि लमजुङा। हो कि होइन? खै त हो भनेको। ल है शिवा। सुपारी सागो भेट हुनै गाह्रो सालै जो माया लाउनाले। दिनमा भोक छैन, रातमा निद छैन, सालै जो तिम्रै झल्को आउनाले। बढेको छाया र माया सालै जो तिम्रै झल्को आउनाले। कति राम्रो फुलैको थुङ्गा चौपाटी लैजाऊ कि लमजुङा। कति राम्रो फुलैको थुङ्गा चौपाटी लैजाऊ कि लमजुङा। कति राम्रो फुलैको थुङ्गा चौपाटी लैजाऊ कि लमजुङा। चौपाटी लैजाऊ कि लमजुङा। धन्यवाद छ सबैलाई। सोल्टीहरू अत्यन्तै रमाइलो गर्नुभयो। पछाडिको सोल्टीहरू अगाडि आउनु न, नजिक भएको साह्रै राम्रो हुन्छ के, टाढा हुँदा टाढा हुन्छ। हामी जति नजिक भयो भने उति नै माया बढ्दै जान्छ। अर्को गीत प्रस्तुत गर्न चाहन्छु यहाँहरूको लागि, झ्याउरे गीत म सम्झिन चाहन्छु। हाम्रो गीत पाइजा मगर अत्यन्तै मिठो गीत गाउनुहुन्छ। उहाँले गाउनुभएको गीत बारपाकी फिल्मको जुन गीत रहेको छ, म आफ्नै गाउँठाउँको शब्द चयन गरेर गाउने प्रयास गर्दैछु। सबैजना आउनुभयो है। युवराज सोल्टी आउनुहोस् न, किन अल्छी गर्नुभयो हजुर? बहिनीहरू आउनुहोस्, सबैजना रमाइलो। थकित हुनुहुन्छ मलाई थाहा छ, तैपनि हामी रमाइलोको लागि आएका हौँ, रमाइलो गर्नुपर्छ। जिन्दगी थाहै छैन, अहिले यसरी रमाइलो गर्दैछौँ, एकछिनपछि के हुने हो? यो बाँकी जीवन छ नि, बाँचिरहेको अवस्थालाई अलिकति राम्रो सदुपयोग गरौँ, यसरी सब रमाइलो गर्दै सम्झनामय बनाऊ। हो भाइ आउनुहोस् न। ल सेवा।
जोस पलाइरहेको छ है। अब चाहिँ यस पछाडि हाम्रो धन भाइले भन्नुहुनेछ, कसले नचाउनु हुनेछ। मलाई यतिन्जेलसम्म नाचेर साथ दिनुभयो, ताली बजाएर साथ दिनुभयो, सुनेर साथ दिनुभयो, सबैलाई एकमुष्ट रूपमा सम्मान गर्दै यस पछाडि फेरि पनि मेलो मेसु मिलेमा म आउने नै छु। तत्सम्मको लागि यो माइक म प्यारो भाइ धनु भाइलाई दिन चाहन्छु। धन्यवाद।
एकचोटि ताली बजाइदिनु।